प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। देश हाम्रो फाटिसक्यो, देश हाम्रो फाटिसक्यो।
राजा आएपछि हामीले गार्जियन पाउँछौँ।
बालेन शाह जस्तो मान्छे त अहिलेसम्म देखिन नि देखिन्न। उहाँ आँटिलो मान्छे क्या, एकदम आँटिलो मान्छे, कसी कसाउ राम्रो मान्छे हो क्या बालेन शाह भनेको।
पहिले यिनीहरू बन्दुक देखाएर लुट्थे होइन, अहिले के गरेका छन्, पुलिस र अदालत देखाएर लुटिरहेछन्, हो कि होइन?
राजा त बढी लाए एक वर्ष बढी लाए एक वर्ष धेरै टाइम लाउन 2-3 महिनाभित्र राजा आउँछन् क्या, राजा आउँछ, पक्का ग्यारेन्टी कुरो हो यो। राजा आउँछन्, आउँछन्, आउँछन्।
बालेनले के गर्यो, भएको चाहिँ के अरे तस्करहरूको हातमा परेको जग्गा पनि, भूमाफियाहरूको हातबाट जग्गा परेको जग्गा पनि उसले फिर्ता ल्याउँदैछ।
बालेन शाहको सबै कुरा मनपर्छ। उहाँले जुन तरिकाले काम गर्नुहुन्छ, उहाँले जुन तरिकाले नेतृत्व सम्हाल्नु भएको छ, नेतृत्वमा हुनुपर्ने गुण चाहिँ उहाँसँग छ क्या।
प्रेम विद्या संस्था मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लघु वित्तीय संस्था मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
दुर्गा प्रसाईले यस्तो मान्छे देशको यो राम्रो मान्छे जस्तो लाग्छ जुन चाहिँ अहिले देख्दाखेरि उहाँले ल्याएको कार्यक्रम एकदम राम्रो छ।
यति साह्रो चाहिँ हुँदैन। म त पञ्चायती व्यवस्था भोगेको मान्छे हो, यस्तो हुँदैन। पञ्चायती व्यवस्था आउँदा आउँदै यो सकिएर नि प्रजातन्त्र आउँदा आउँदै भ्रष्टाचार हुन सुरु भएको थियो। मैले त्यो देखेको, म प्रत्यक्षदर्शी हो।
कार्यक्रम ल्याउनु भएको छ नि बालेन शाहले, झ्यापझुप कहाँ बाटो घाटो बनाउने होला, कहाँ के छ, यो पुरानावाला पैतृकवाला सम्पत्ति जम्मै हिनामिना पारेछ नि सबै पहिलाका नेताले।
अहिले के भइरहेको छ भने पुलिस देखेर तर्सिन्छौँ कि हामी, लुट्छ कि यसले भनेर के। अब मगा यिनीहरूको अहिले चाहिँ के छ भने एउटा सरकारमा अहिले चाहिँ दुर्गा प्रसाईलाई रोकिदिनु पर्यो हजुर। उहाँ मोदी पनि दुर्गा प्रसाईलाई रोकिदिनु पर्यो, केपी पनि दुर्गा प्रसाईलाई रोकिदियो भने पुरा राज्य संयन्त्र, अन्तर्राष्ट्रिय संयन्त्र उहाँलाई रोकिदिन अनुरोध गर्न सरकार गुहार्न गइरहेको छ।
यति साह्रो चाहिँ हुँदैन। म त पञ्चायती व्यवस्था भोगेको मान्छे हो, यस्तो हुँदैन। पञ्चायती व्यवस्था आउँदा आउँदै यो सकिएर नि प्रजातन्त्र आउँदा आउँदै भ्रष्टाचार हुन सुरु भएको थियो। मैले त्यो देखेको, म प्रत्यक्षदर्शी हो। त्यति बेला कल कारखाना थियो, यो देशको जनताले नि राम्रोसँगले निदाउन पाएको थियो, एक छाक चाहिँ खान पाएको थियो। अहिलेको जस्तो भौतारिँदै हिँड्न पाएको थिएन। अहिले दुई चारजनाले गाडी चढेर हिँडेर दुई चारजना नेताको चाहिँ छोराछोरीहरू चाहिँ बाहिर बसेर पढेर देशले चाहिँ निकासा पाएको छैन।
राजा त बढी लाए एक वर्ष बढी लाए एक वर्ष धेरै टाइम लाउन 2-3 महिनाभित्र राजा आउँछन् क्या, राजा आउँछ, पक्का ग्यारेन्टी कुरो हो यो।
राजा आउँछ, खै यहाँनिर आएन, राजाले साथै दिएन भन्छ नि त नि।
राजा आउँछन्, आउँछन्, आउँछन्। हजुर, राजाले साथ त सिधा सिधा कहाँ दिने मिल्छ त नि, राजाले साथ दिन मिल्दैन नि। के जनता राजाको लागि बराबर हुन् जम्मै। अब माओवादी, काङ्ग्रेस, एमाले सब राजालाई सब बराबर। कार्यक्रम ल्याउनु भएको छ नि बालेन शाहले, झ्यापझुप कहाँ बाटो घाटो बनाउने होला, कहाँ के छ, यो पुरानावाला पैतृकवाला सम्पत्ति जम्मै हिनामिना पारेछ नि सबै पहिलाका नेताले। बाटो
दिल्ली प्रसाद आचार्य किन आउनुभयो यहाँ?
दिलीप यही
आउनुभयो उहीँबाट आउनुभयो कि यतै बस्नुहुन्छ?
हजुर हजुर हजुर, उहीँ बागलुङबाट आएको, बागलुङबाट आएको।
बागलुङबाटै आउनुभयो? के भन्नुहुन्छ दुर्गा प्रसाईलाई तपाईँ?
दुर्गा प्रसाईले यस्तो मान्छे देशको यो राम्रो मान्छे जस्तो लाग्छ जुन चाहिँ अहिले देख्दाखेरि उहाँले ल्याएको कार्यक्रम एकदम राम्रो छ। तर उहाँ अलि आत्तिनुहुन्छ, बोल्दाखेरि आत्तिनुहुन्छ, नआत्तिकन धेरै बोल्ने भने उहाँको जस्तो कार्यक्रम देशमा अरू कुनै नेताले ल्याएन, कसैले ल्याउँदै ल्याउनन्। उहाँको कुरा सब कुरा ठिक छ, म ठिक छ उहाँको कुरा।
ठिक छ, राजा आउँछ देशमा?
राजा त बढी लाए एक वर्ष बढी लाए एक वर्ष धेरै टाइम लाउन 2-3 महिनाभित्र राजा आउँछन् क्या, राजा आउँछ, पक्का ग्यारेन्टी कुरो हो यो।
राजा आउँछ, खै यहाँनिर आएन, राजाले साथै दिएन भन्छ नि त नि।
राजा आउँछन्, आउँछन्, आउँछन्। हजुर, राजाले साथ त सिधा सिधा कहाँ दिने मिल्छ त नि, राजाले साथ दिन मिल्दैन नि। के जनता राजाको लागि बराबर हुन् जम्मै। अब माओवादी, काङ्ग्रेस, एमाले सब राजालाई सब बराबर हुन् गरे। अब एकै उसका पछि मात्रै चाहिँ सिधै भएन क्या। तर के भने राजा आउन आउँछन्, राजाले साथ सबैलाई दिनुपर्छ क्या, दुर्गा प्रसाईलाई मात्रै दिने कुरो भएन नि, माओवादीलाई दिनु पऱ्यो, काङ्ग्रेसलाई दिनु पऱ्यो, सबलाई साथ दिएर सब मिलेर एक ठाउँमा एकै ठाउँमा बनाएर देशको विकास राम्रो गर्नुपर्ने भएको राजा भनेको त्यस्तो।
बागलुङबाट आउनु भएको रहेछ, बालेन शाहलाई चिन्नुहुन्छ?
बालेन शाहलाई किन यस्तो बल्ल उयो बालेन शाह जस्तो मान्छे हुनुपर्छ क्या सबभन्दा। हो, बालेन शाहलाई उहाँले बालेन शाह जस्तो मान्छे देशमा 10जना मान्छे मात्रै भयो भने अरू कोही मान्छे चाहिँदै चाहिन्न क्या।
के भन्नुहुन्छ बालेन शाहलाई तपाईँ?
बालेन शाह एकदम एक नम्बर राम्रै, हाई एक नम्बर क्वालिटीको बालेन शाह हुनुहुन्छ नेपालमा, एक नम्बर।
बालेन शाह एक नम्बर हो, राजाभन्दा बालेन शाह राम्रो हो?
राजा त के भने राज संस्था भएर हो, राजेन्द्र बालेन शाह जस्तो मान्छे त अहिलेसम्म देखिन नि देखिन्न। उहाँ आँटिलो मान्छे क्या, एकदम आँटिलो मान्छे, कसी कसाउ राम्रो मान्छे हो क्या बालेन शाह भनेको।
राजा कि बालेन शाह तपाईँलाई को मनपर्छ?
यो दुइटै बराबर।
बराबर हो।
बराबर नै राजा त राजै भएका उनले सबैलाई हेर्नुपर्ने र उहाँले बालेन शाहले के भने काठमाडौँ नगरपालिका मात्रै हेर्नुभयो, देशभरि त अलि उहाँको देशभरि पहुँच पुगे होइन, तर चाहिने देशभरि त पहुँच त पुगे होइन। उहाँसँग माग्न आएका मान्छेलाई त उहाँ कहीँ एम्बुलेन्स पनि दिनुभयो उहाँले, उहाँसँग कुरा राख्ने मान्छे नभएर अनि त्यसो भएको कुरा राख्ने मान्छे भए त उहाँ पनि राम्रो मान्छे हो।
के के मनपर्छ बालेन शाहको तपाईँलाई?
बालेन शाहको जुन कार्यक्रम ल्याउनु भएको छ नि बालेन शाहले, झ्यापझुप कहाँ बाटो घाटो बनाउने होला, कहाँ के छ, यो पुरानावाला पैतृकवाला सम्पत्ति जम्मै हिनामिना पारेछ नि सबै पहिलाका नेताले। 48 सालदेखि जुन चाहिँ राजा वीरेन्द्र, जुन चाहिँ वीरेन्द्र पाला, यी नेताहरूले जम्मै सखा वीरेन्द्रलाई घुम्टा पारेर जम्मै भयभरको जुन चाहिँ गपचुपमा पारेर गुपचुप पारेर लुकाएर राखे। अब जग्गा जमिन नाश पारे, जम्मै नाश पारेछ नि जम्मै भयभरका कुरा। अनि त्यसपछि यी नेता 48 सालको छानबिन गर्ने होइन, राजा जुन चाहिँ छानबिन गर्दै थिए, राजाले छानबिन गर्दै थिए 48 सालदेखि अहिलेसम्म हत्या गरे, वीरेन्द्रको सब परिवारलाई हत्या गरेर यी नेताहरूले के के गरे, यी जम्मै नेता मिलेर हत्या गरेका हुन् वीरेन्द्र शाहलाई।
गर्दा चाहिँ राम्रो।
बालेन शाहलाई के भने उहाँ यहाँ काठमाडौँ मात्रै होइन, अन्त पनि नेपाल अधिराज्यभरिमा कहाँ कहाँ के के छ, अलि दुःख पाएको ठाउँ कहाँ छ, त्यो ठाउँमा सुझाव दिनु होला भन्ने मेरो जुन चाहिँ आग्रह छ क्या, सुझाव दिने त्यो उहाँको।
हस्, धेरै धेरै धन्यवाद है।
हजुर हजुर हस् हस्।
हेर्नुहोस्, तपाईँहरूले चाहिँ यो अभियानले जुन लघु वित्तीय संस्था अनि जस्तो ब्याङ्कमा एउटा जुन हामीलाई कस्तो भइसकेको थियो भने म आफै खुद भोगेको, तपाईँ कतैबाट चाहिँ ब्याङ्कबाट फोन आयो भने सातो जाने कि त्यस्तो अवस्था भइसकेको थियो कि। तपाईँको अहिले चाहिँ के छ भने पहिला हामीहरू चाहिँ ट्राफिक, पहिला चाहिँ हामी चोरहरू डाकाहरू है तपाईँको चाहिँ देख्दाखेरि तर्सिन्छ। अहिले के भइरहेको छ भने पुलिस देखेर तर्सिन्छौँ कि हामी, लुट्छ कि यसले भनेर के। तर तपाईँको अहिले हेर्नुहोस्, अहिले तपाईँको यो विनोद चौधरीदेखि तपाईँको चाहिँ ठुल्ठुला घरानाहरू, मरवारीका घरानाहरू, यिनीहरू माफिया घरानाहरू भनौँ न, यिनी त बर्माबाट खदेडेर यहाँ आएका हुन्। अब यहाँबाट खदेडेर कहाँ जान्छन्, यिनीको जाने ठाउँ कोही छैन। यिनीहरूले यस्तो खप मगाए। यिनीहरूको अहिले चाहिँ के छ भने एउटा सरकारमा अहिले चाहिँ दुर्गा प्रसाईलाई रोकिदिनु पर्यो हजुर। उहाँ मोदी पनि दुर्गा प्रसाईलाई रोकिदिनु पर्यो, केपी पनि दुर्गा प्रसाईलाई रोकिदियो भने पुरा राज्य संयन्त्र, अन्तर्राष्ट्रिय संयन्त्र उहाँलाई रोकिदिन अनुरोध गर्न सरकार गुहार्न गइरहेको छ। त्यसको फलस्वरूप तपाईँको
एकजना व्यवसायीसँग सरकार यसरी डराउनु किन पर्यो?
हेर्नुहोस्, उहाँले तपाईँको जनताको तपाईँको एजेन्डा उठाउनु भएको छ, मेरो एजेन्डा, आम नागरिकको, आम नेपालीको एजेन्डा उठाउनु भएको छ, आम नेपालीका पीडा मर्का विसङ्गति विकृतिलाई उठाउनु भएको छ। त्यसकारण चाहिँ यो विसङ्गति विकृति हाम्रो चाहिँ सबै उठ्यो, नेपालीहरूले सुख पाउँछन् भनेर चाहिँ यो आतङ्कवादी के भनौँ, यो त तपाईँको एजेन्टले चलाएको, यो त सिआइए रको हत्या र तपाईँको चाहिँ आतङ्कवादी नै शासन हुने यस्तो आतङ्क फैलिरहेको त। अनि यिनीहरू तर्सिरहेको छन्। यिनीहरूको चाहिँ यो आतङ्कवादीको शासन के हुन्छ भने जस्तै अहिले हेर्नुहोस्, पहिले यिनीहरू बन्दुक देखाएर लुट्थे होइन, अहिले के गरेका छन्, पुलिस र अदालत देखाएर लुटिरहेका छन्, हो कि होइन? तपाईँलाई पुलिसले, तपाईँले सिआइबीले चाहिँ तपाईँको चाहिँ उसलाई अरुण चौधरीलाई समायो, तपाईँको बाँसबारी कारखानामा समायो होइन, अब त्यो पुलिसले समाएको हो नि, अदालतले अदालत देखाएर अब यिनीहरूको के बार्गेनिङ सार्गेनिङ कतिमा मिल्यो, छोडे।
दुर्गा प्रसाईले यस्तो मान्छे देशको यो राम्रो मान्छे जस्तो लाग्छ जुन चाहिँ अहिले देख्दाखेरि उहाँले ल्याएको कार्यक्रम एकदम राम्रो छ, तर उहाँ अलि आत्तिनुहुन्छ, बोल्दाखेरि आत्तिनुहुन्छ, नआत्तिकन धेरै बोल्ने भने उहाँको जस्तो कार्यक्रम अरू कुनै नेताले ल्याएन, कसैले ल्याउँदै ल्याउनु, उहाँको कुरा सब कुरा ठिक छ, म ठिक छ उहाँको कुरा।
ठिक छ, राजा आउँछ देशमा?
राजा त बढी लाए एक वर्ष बढी लाए एक वर्ष धेरै टाइम लाउन 2-3 महिनाभित्र राजा आउँछन् क्या, राजा आउँछ, पक्का ग्यारेन्टी कुरो हो यो।
राजा आउँछ?
राजा आउँछन् आउँछन् आउँछन्।
खै यहाँनिर आएन, राजाले साथै दिएन भन्छ नि त नि।
हजुर राजाले साथ त सिधा सिधा कहाँ दिने मिल्छ त नि, राजाले साथ दिन मिल्दैन नि, के जनता राजाको लागि बराबर हुन् करे जम्मै। अब माओवादी काङ्ग्रेस एमाले सब राजालाई सब बराबर हुन् करे। अब एकै उसका पछि मात्रै चाहिँ सिधै भएन क्या, तर के भने राजा आउन आउँछन्, राजाले साथ सबैलाई दिनुपर्छ क्या, दुर्गा प्रसाईलाई मात्रै दिने कुरो भएन नि।
दिदी नमस्ते,
नृत्य छन्।
नमस्ते,
घर कहाँ भयो तपाईँको?
स्टेज यो दुईटा प्लेटफर्ममा हाम्रो
मेरो चाहिँ विराटनगर हो।
विराटनगरबाट
दुईटा स्टेज छन्।
हजुर हजुर,
राजाको लागि आन्दोलन गर्ने
एउटा अतिथिहरूको लागि, वक्ताहरूको लागि हामीले माथि राखेको छौँ
आज चाहिँ वार्षिक उत्सवको लागि आएको हो,
यसकै लागि अरू केही पनि छैन।
र अर्को नृत्यको लागि र
अरू छैन।
राजा कहिलेसम्ममा आउला त?
नाचगानको लागि विशेष त र गायनको
अब राजा
हजुर,
लागि हामीले तल्लो स्टेज
कहिलेसम्ममा आउँछ त?
उ त कहिलेसम्ममा आउनुहुन्छ चाहिँ थाहा छैन, तर आउनुपर्छ राजाले जनताको लागि।
बनाएका छौँ। मैले अहिले पनि फेरि के अनुरोध गर्छु भने यो स्टेजमा बस्नु, यो माथि स्टेज
के फरक हुन्छ राजा आएपछि? के फरक
राजा आएपछि हामीहरूले गार्जियन पाउँछौँ।
चढ्नु मात्रै महत्त्वपूर्ण कुरा चाहिँ होइन।
यो चाहिँ गार्जियन बिनाको देश भयो होइन, जसलाई जे मन लाग्यो उसैले त्यही गर्ने होइन।
त्यो कारणले गर्दाखेरि स्टेजलाई त्यति धेरै प्राथमिकतामा हामी कसैले पनि नराखौँ भन्न चाहन्छु।
त्यो भयो। त्यसैले चाहिँ
यदि कार्यक्रम सञ्चालक म थिएन भने म पनि तपाईँहरूसँगै दर्शक दीर्घमा गएर आजको कार्यक्रमलाई ती बसेर
राजा आएपछि भ्रष्टाचारहरू हुँदैन, बेथितिहरू हुन्छ जस्तो लाग्दैन तपाईँलाई?
यति साह्रो चाहिँ हुँदैन।
जयकारको नारा लगाउँथेँ।
म त पञ्चायती व्यवस्था भोगेको मान्छे हो, यस्तो हुँदैन।
मैले यो किन तपाईँहरूलाई भनिरहेको भने आज म एकदमै फुच्चो हुनुपर्छ, मैले गाली भोलिदेखि खानु पनि पर्छ, मलाई थाहा छ।
पञ्चायती व्यवस्था आउँदा आउँदै यो सकिएर नि प्रजातन्त्र आउँदा आउँदै भ्रष्टाचार हुन सुरु भएको थियो।
धेरै अभिनेता साथीहरू, मेरै समकालीन साथीहरू पनि रिसाउनु होला, तर यो
मैले त्यो देखेको, म प्रत्यक्षदर्शी हो।
पहिले पनि धेरै वर्ष राजाले शासन गर्यो
आजको मेरो काम चाहिँ अलिकति फुच्चो काम परेको
हजुर,
होइन, तर खासै परिवर्तन भएन।
कारणले गर्दा आज मैले केही भनिहालेँ
अहिले
परिवर्तन किन भएको थिएन?
भने पनि यो पक्कै पनि स्टेजको लागि र कार्यक्रमलाई
समयअनुसार परिवर्तन भएको थियो।
के के चाहिँ भयो राजा भएको
राम्रो बनाउनको लागि यसले
त्यति बेला
बेला के के
भनेको होला भनेर माफी दिनु होला भन्ने पनि मैले लिएको छु, ठानेको छु।
कल कारखाना थियो, यो देशको जनताले नि राम्रोसँगले निदाउन पाएको थियो, एक थाक चाहिँ खान पाएको थियो।
र अग्रज मेरो हजुरबुवाको उमेरको बुवाहरूलाई देखेको छु, बिहानैदेखि आएर बस्नु भएको छ।
अहिलेको जस्तो भौतारिँदै हिँड्न पाएको थिएन। अहिले दुई चारजनाले गाडी चढेर हिँडेर दुई चारजना नेताको चाहिँ छोराछोरीहरू चाहिँ बाहिर बसेर पढेर देशले चाहिँ निकासा पाएको छैन।
मेरो बुवाको उमेरको, मेरो दाईको, मेरो भाइको दिदी बहिनी सबैजना आउनु भएको छ। यो सबैको साझा अभियान राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ
बालेन शाहलाई चिन्नुहुन्छ?
चिन्छु,
महाअभियानको जुन नारा छ
कस्तो लाग्छ उहाँले गरेको काम चाहिँ?
एकदम राम्रो लाग्छ।
हामीले माथि लेखेका छौँ, हेर्नुहोस् त, एकापट्टि पृथ्वीनारायण शाह हुनुहुन्छ, एकापट्टि हाम्रो अध्यक्षज्यू हुनुहुन्छ।
उहाँ जस्तो चाहिँ चाहियो, सबैले उहाँ जस्तो सोच्नु पर्यो, उहाँ जस्तो काम गरिदिनु पर्यो।
माथि लेखिएको छ म जे गर्छु नेपालमै गर्छु, नेपाली भएर
राजा कि बालेन शाह तपाईँलाई कुन लाग्छ?
दुवै उहाँ जस्तो नेता चाहियो, राजा गार्जेनको रूपमा चाहियो।
गर्छु भनिएको छ। नेपालमै गर्नु पर्यो, नेपाली भएर गर्नु पर्यो भनेर भनेका छौँ।
के के मन पर्यो बालेन शाहले गरेको काम?
र यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको प्रथम वार्षिक उत्सव कार्यक्रम हो।
बालेन शाहको सबै कुरा मनपर्छ। उहाँले जुन तरिकाले काम गर्नुहुन्छ, उहाँले जुन तरिकाले नेतृत्व सम्हाल्नु भएको छ, नेतृत्वमा हुनुपर्ने गुण चाहिँ उहाँसँग छ क्या।
मिडियाको साथीहरूलाई आफूलाई सहजीकरण सहज हुने तरिकाले राखिदिनु होला भन्ने मैले अपेक्षा गरेको छु। र म्युजिकको साथीलाई फेरि पनि एउटा म्युजिक बजाउनुको लागि अनुरोध गर्न चाहन्छु।
उहाँ कसैको सुन्नुहुन्न, आफ्नो डिसिजन लिनुहुन्छ, जनताको भलाइको लागि काम गर्नुहुन्छ, त्यो छ राम्रो उहाँको।
के सन्देश छ, सुझावहरू केही छ बालेन शाहलाई सुझाव दिनु छ तपाईँ?
कार्यक्रम ढिला हुन लागेको कारणले गर्दा अलिकति बढी म बोल्नु परेको छ।
हजुर,
यसलाई तपाईँको चाहिँ
सुझाव दिनु छ केही बालेन शाह?
सुझाव दिनुभन्दा पनि उहाँले यसरी नै गरेर जनताको मन जितेर होइन, सबैलाई चाहिँ प्रेरणा दिएर चाहिँ अगाडि बढ्नुहोस् भन्न चाहन्छु।
चिसाएर नसुनिदिनु होला, यो बाध्य भएर बोल्नु परिरहेको छ। र मैले
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
काठमाडौँ जिल्ला अध्यक्ष
सुझाव दिनु होला भन्ने मेरो जुन चाहिँ आग्रह छ क्या, सुझाव दिने त्यो उहाँको।
हस्, धेरै धेरै धन्यवाद है।
हजुर हजुर हस्।